पोलिनोमियल भनेको चाहिँ एउटा अल्जेब्रिक एक्सप्रेसन हो। अब एउटा मात्रै टर्म भए पनि पोलिनोमियल भन्न मिल्छ, तर त्यसको स्पेसल नाम हो मोनोमियल। त्यस दुईटा टर्म मात्रै भएकोलाई हामी पोलिनोमियल भन्न पाउँछौँ, तर त्यसलाई अझ स्पेसिफिक फर्ममा भन्ने हो भने त्यसलाई हामी बाइनोमियल भन्छौँ। त्यही हो पोलिनोमियल भनेको। Polynomial is the algebraic expression है। पोलिनोमियल भनेको त्योभन्दा बढी मैले भनिनँ। तर अब पोलिनोमियल चाहिँ फेरि डिग्री फरक फरक हुन्छ। जस्तै मैले एउटा पोलिनोमियलको इक्जाम्पल दिँदाखेरि, जस्तै मैले fx equals to a0 xn plus a1 xn minus 1 plus a2 xn minus 2 plus dot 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 plus an minus 1 अनि x plus an मात्रै लेखेँ भने यसलाई हामी के भन्छौँ भन्दा पोलिनोमियल भन्छौँ। It is a polynomial of degree n, provided that के चाहिँ प्रोभाइड भएको हुनु पर्यो भन्दा a0 is not equal to 0। यदि यो भ्यालु 0 छैन भने चाहिँ यो पोलिनोमियल डिग्री एनको हो। डिग्री भनेको के हो भन्दा कुनै पनि पोलिनोमियलको लिडिङ टर्मको पावरलाई हामी डिग्री भन्छौँ। लिडिङ टर्म भनेको के हो भन्दा हाइएस्ट पावर जुन छ त्यसलाई हामी लिडिङ टर्म भन्छौँ। अहिले यहाँ हाइएस्ट पावर भनेको एन हो है। एन चाहिँ के हुनु पर्यो? And n is natural number अथवा त्यसलाई हामी होल नम्बर भनौँ, होल नम्बर पनि हुनसक्छ है। होल नम्बर हुनु पर्यो। फेरि एन चाहिँ कहिले पनि नेगेटिभ हुन सक्दैन र फ्र्याक्सनमा पनि हुन सक्दैन। डेसिमलमा छ पावर भने त्यसलाई हामी पोलिनोमियल भन्न सक्दैनौँ। पोलिनोमियल हुनलाई त्यहाँ भएको कुनै पनि अल्जेब्रिक एक्सप्रेसनमा भएको भ्यारिएबलको पावरमा होल नम्बर छ भने मात्रै त्यसलाई हामी पोलिनोमियल भन्छौँ। र यो पोलिनोमियल एन डिग्रीको हो भन्नको लागि के हुनुपर्छ, यो ए नटको भ्यालु चाहिँ 0 हुनु हुँदैन। यदि यो 0 भयो भने के हुन्छ, एक्स एनलाई मल्टिप्लाई गर्दा यो 0 हुन्छ भनेपछि लिडिङ टर्म त एन माइनस 1 हुन्छ। त्यतिखेर चाहिँ फेरि डिग्री एन माइनस 1 को बन्न जान्छ। त्यही भएर यो ए नटको भ्यालु चाहिँ 0 छैन भने यो पोलिनोमियल चाहिँ हामी डिग्री एनको पोलिनोमियल हो भन्छौँ। पोलिनोमियललाई हामी डिग्री भन्ने बित्तिकै के भन्छौँ, पावर, कुनै पनि लिडिङ टर्मको पावर। यदि पावरमा 2 मात्रै छ भने त्यो क्वाड्रेटिक इक्वेसन हुन्छ, पावरमा 3 छ भने क्युबिक इक्वेसन हुन्छ, पावरमा 1 छ भने त्यो लिनियर इक्वेसन हुन्छ है। Linear equation, quadratic equation, cubic equation हुँदै जान्छ र त्योभन्दा नि बढी हुँदै गयो भने चाहिँ हामी बाई क्वाड्रेटिक इक्वेसन भन्दै भन्दै के गर्छौँ, polynomial equation of degree 5, polynomial equation of degree 6, polynomial equation of degree 7 भन्दै जान्छौँ। त्यो डिग्री भन्दाखेरि चाहिँ डाइरेक्ट 2 3 छ भने चाहिँ हामी त्यसलाई क्वाड्रेटिक इक्वेसन भन्छौँ। ल, यसमा हामीले स्कुलमा गरेको फर्स्टमा एउटा टपिक रिमाइन्डर थेरम। रिमाइन्डर थेरमले के भन्छ भन्दा if a polynomial fx is divided by x minus a, then त्यतिखेर रिमाइन्डर इक्वल्स टु चाहिँ कति हुन्छ, एफए हुन्छ भनेर भन्छौँ। कुनै एउटा पोलिनोमियल दिएको छ, त्यो पोलिनोमियललाई कुनै एउटा लिनियर इक्वेसनले डिभाइड गरेको छ भने त्यतिखेर रिमाइन्डर निकाल्ने फर्मुला हुन्छ एफए हुन्छ। यो भयो रिमाइन्डर थेरम। अर्को छ हामीसँग फ्याक्टर थेरम। हामी स्कुलमा पढिराखेको फ्याक्टर थेरम चाहिँ के हुन्छ, x minus a will be a factor of fx। कुनै fx भन्ने पोलिनोमियल छ, x minus a चाहिँ फ्याक्टर हुन्छ इफ के भयो भने भन्दा fa equal to 0 आयो भने। That means कुनै पनि पोलिनोमियललाई अर्कोले डिभाइड गर्दाखेरि 0 एन्सर आउँछ भने चाहिँ त्यतिखेर फ्याक्टर हो भनेर बुझ्छौँ। जस्तै हामी फ्याक्टरको बारेमा त अरू कुरा पनि थाहा छ, जस्तै 4 को फ्याक्टर 2 हुन्छ भनेर भन्छौँ नि हामी। त्यसको मतलब के त भन्दा 4लाई 2ले डिभाइड गर्दा के आउँछ, रिमाइन्डर 0 आउँछ। 2 2 जा 4 भएर रिमाइन्डर 0 आउनुपर्छ। त्यही भएर हामी यतिखेर कुनै पनि पोलिनोमियलको फ्याक्टर हो कि होइन भनेर चेक गर्नु पऱ्यो भने चाहिँ के गर्छौँ भन्दा एफए निकाल्छौँ। एफएको भ्यालु ठ्याक्कै 0 आयो भने त्यो फ्याक्टर हो, आएन भने फ्याक्टर होइन। जस्तै यसको एउटा क्वेसन हेरौँ। Question, find the remainder Remainder if x5 minus 3x square plus 2x minus 1 is divided by त्यसलाई x minus 1। ल, त्यहाँ दिएको माथि polynomial divided by x minus 1, त्यो पोलिनोमियललाई x minus 1 ले डिभाइड गर्दाखेरि के आउनुपर्ने भन्दा रिमाइन्डर कति आउनुपर्ने भनेर सोधे। रिमाइन्डर कति हुन्छ भने अब हामीलाई थाहा छ, we know are भनेको के हो? एफए हो। एफए भनेको ए यहाँ कति छ? 1 छ, एफ 1 हो, इक्वल्स टु अब एफ 1 भनेको एफएक्स भनेको यो हो नि त। त्यसो एफ 1 भनेको भए क्वेसनमा लगाएर एक्सको भ्यालु के गर्नु पर्यो? 1 राख्नु पर्यो। के हुन्छ? 1 को पावर 5 माइनस 3 इन्टु 1 को स्क्वायर प्लस 2 इन्टु 1 अनि minus 1, 1 minus 3 plus 2 minus 1 equals to कति भयो त? माइनस 1 र यो काट्यो भनेपछि रिमाइन्डर कति आयो त? माइनस 1 आयो। भनेपछि रिमाइन्डर फाइन्ड गर्नु पऱ्यो भने के गर्ने? यहाँ भएको यहाँबाट एक्सको भ्यालु निकाल्ने, जति एक्सको भ्यालु आउँछ त्यो नै ए हुन्छ कि, अनि त्यो ए चाहिँ लगेर इक्वेसनमा राखिदिएपछि त्यो रिमाइन्डर हुन्छ। यदि रिमाइन्डर फाइन्ड गर भनेको छ भने त्यसरी गर्छौँ हामी। त्यस्तै अर्को question, is x plus 1 a factor of the polynomial x cube minus 4x square plus 3x plus 8 भनेर सोधे। सपोज x plus 1 भन्ने चाहिँ लिनियर इक्वेसन चाहिँ त्यहाँ दिएको पोलिनोमियलको फ्याक्टर हो कि होइन भनेर चेक गर्नुपर्ने छ। Is this a factor भन्छ। फ्याक्टर हुनलाई के हुनुपर्छ? रिमाइन्डर 0 हुनुपर्छ। नाउ अब हामी रिमाइन्डर निकाल्छौँ। रिमाइन्डर भनेको कति? एफए। एफए भनेको यहाँ कति? एफ माइनस 1, यहाँ एक्स प्लस 1 छ, इक्वल टु 0 सम्झिने र एक्सको भ्यालु निकाल्ने, माइनस 1 आउँछ। क्वेसनमा लगेर माइनस 1 राख्ने। अब minus 1 cube minus 4 into minus 1 square plus 3 into minus 1 plus 8 equals to minus 1 minus 4 minus 3 plus 8 equals to minus 8 plus 8 equals to 0। Remainder 0 आयो भने के हुन्छ त? फ्याक्टर थ्योरम अनुसार x plus 1 is a factor, therefore x plus 1 is a factor of the polynomial. त्यो पोलिनोमियलको फ्याक्टर हो कि होइन चेक गर भन्यो भने यसरी हामी त्यो फ्याक्टरको पोलिनोमियल हो भनेर चेक गर्छौँ। यो भयो फ्याक्टर थ्योरम र रिमाइन्डर थ्योरमको के रिक्याप भनौँ त्यो स्कुल लेभलको। अब हामी क्वाड्रेटिक इक्वेसनमा जान्छौँ। क्वाड्रेटिक इक्वेसन पनि नयाँ कुरा चाहिँ होइन, तर यहाँ म केही त्यो क्वाड्रेटिक इक्वेसनको नयाँ चिजहरू भन्छु। जस्तै अब म सुरु गर्छु क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेको any polynomial equation of degree 2 is called quadratic equation. Polynomial equation of degree 2 is called quadratic equation. Example एउटा एकदमै यसको जेनरल फर्ममा ax square plus bx plus c equals to 0, यसलाई हामी चाहिँ क्वाड्रेटिक इक्वेसन भन्छौँ। यो इक्वेसन हामीले 7 क्लासदेखि देख्दै आएको कुरा हो, तर यो कुरा हामी एकदमै हायर लेभलसम्म पनि यो पढ्दै जान्छौँ, किन भन्दा यसको धेरै ठाउँमा युज हुन्छ। तर पोलिनोमियल इक्वेसन अफ डिग्री 2 लाई हामीले क्वाड्रेटिक इक्वेसन भन्छौँ। म यसमा तपाईँहरूलाई यसको रुटको बारेमा डिस्कस गर्छु। रुट भनेको के हो भन्दा यहाँ सोलुसन हो। म्याथमेटिक्सको इक्वेसनको रुट भनेको के हो भन्दा त्यो इक्वेसनलाई सल्भ गर्दा आउने एक्सको भ्यालु अथवा भ्यारिएबलको भ्यालुलाई हामी रुट भन्छौँ। हामी रुट भनेको अब प्लान्टको रुटको फर्ममा बुझ्दैनौँ कि root is the solution of the equation. कुनै एउटा इक्वेसन छ भने त्यो इक्वेसनको रुटलाई हामी के भन्छौँ भन्दा सोलुसन भन्छौँ है, यसको लागि सोलुसन भन्छौँ। अब हामी नर्मल्ली सोलुसन अफ के को Ax square plus bx plus c equals to 0 भन्ने इक्वेसनको सोलुसन कति हुन्छ भन्ने कुरा चाहिँ हामी 9 क्लासमा नि हामीले गरिसकेका छौँ। यसको solution x equals to minus b plus minus root under b square minus 4ac by 2a। यो फर्मुला कसरी आयो भनेर मैले अहिले डेरिभेसन गर्दिनँ, मात्र के बुझ्नु पर्यो, ax square plus bx plus c equal to 0 छ भने त्यसको डाइरेक्ट फ्याक्टराइज गरेर आन्सर निकाल्न सक्छ भने हामी फ्याक्टराइज गरेर आन्सर निकाल्छौँ। तर यदि हामी फ्याक्टराइज गर्न नसक्ने खालको क्वेसन छ भने यो फर्मुला युज गरेर स्कुल लेभलमा धेरैवटा न्युमेरिकल क्वेसनहरू तपाईँहरूले गरेर आउनु भएको छ। त्यही भएर यसमा यसको धेरै डिटेलमा गइनँ। त मात्रै के भन्दाखेरि अब यसको रुट त थाहा भयो, क्वाड्रेटिक इक्वेसन भएपछि डिग्री 2 भयो, डिग्री 2 भएपछि 2वटै सोलुसन आउँछ, 2वटा सोलुसन भने प्लस राख्दा एउटा एन्सर आउँछ, माइनस राख्दा अर्को एन्सर आउँछ, दुईवटा सोलुसन हुन्छ। भनेको quadratic equation has always two roots. But now will study about the nature of the roots. त्यो रुटको नेचर चाहिँ कस्तो हुन्छ त भनेर हामी स्टडी गर्छौँ। नेचर अफ the roots भन्नाले के हो त भन्दा यो बी स्क्वायर माइनस फोर एसीको भ्यालु चाहिँ के आउँछ भन्ने कुरामा यसको रुटको नेचर भनेको कुन क्यारेक्टरको हुन्छ भनेर भन्या हो। अब हामी नेचर अफ the roots, यो एकदमै तपाईहरुलाई इन्ट्रान्समा अब्जेक्टिभ क्वेसनमा एकदमै धेरै सोधिराख्ने क्वेसन हो। यो नेचर अफ the roots चाहिँ त्यहाँ थाहा हुनुपर्छ। 1 number, if b square minus 4ac, b square minus 4ac लाई हामी discriminant of the quadratic equation भन्छौँ। क्वाड्रेटिक इक्वेसनको लाई डिस्क्राइब गर्न, त्यसको नेचर डिस्क्राइब गर्ने काम बी स्क्वायर माइनस फोर एसीले गर्ने हुनाले b square minus 4ac is the discriminant of the quadratic equation हो। If b square minus 4ac equals to actual 0 भयो भने then the equation has real and equal roots. अब लाग्ला यो फेरि रियल भने के हो? रियल भने हामीले पढिसकेका छौँ। अघि नै हामीले फर्स्टमै हामी ब्रिज कोर्समा म्याथको कोर्स सुरु गर्दाखेरि फर्स्ट च्याप्टर मैले कम्प्लेक्स नम्बर पढाएको थिएँ। त्यो कम्प्लेक्स नम्बरमा पनि हामीले कुरा गरिसकेका छौँ। आई आयो भने इमेजिनरी, यदि रुटभित्र माइनस नआएको जति सबै रियल नम्बर हो। भनेको मतलब यदि बी स्क्वायर माइनस फोर एसीको भ्यालु एक्चुअल 0 आयो भने त यहाँ 0 भएपछि के हुन्छ, यो हराउँछ। यो हराएपछि minus b by 2a plus minus 0, minus b by 2a plus 0 भयो भने माइनस बी बाई 2a नै हो, माइनस 0 भयो भने माइनस बी बाई 2a नै हो। भनेपछि दुइटै सेम सेम आउँछ। टेकिङ पोजिटिभ गर्दा र टेकिङ नेगेटिभ गर्दा सेम आउने भयो हुनाले इक्वल रुट हुन्छ, real and equal roots. If b square minus 4ac को भ्यालु भनेको दिएको इक्वेसनलाई कम्पेयर गरेर एबिसी निकाल्ने र बी स्क्वायर माइनस फोर एसीको भ्यालु चाहिँ पोजिटिभ आयो भने then the equation has real and unequal roots. भने मतलब यो बी स्क्वायर माइनस फोर एसीको भ्यालु पोजिटिभ आयो भने त यो जिरो त भएन, जिरो भएन भनेपछि त एकचोटि मानौँ यो पोजिटिभ 2 आयो अरे भनेपछि minus b plus minus root 2 by 2a भयो एउटा, अर्को चाहिँ माइनस बी माइनस भयो एउटा, प्लस एउटा माइनस भएपछि अनइक्वल भयो दुईवटा root. If b square minus 4ac is less than 0, यदि नेगेटिभै छ भने चाहिँ then the equation has imaginary and unequal roots. मैले भनेको के b square minus 4ac ठ्याक्कै 0 भयो भने इक्वल रुट हुन्छ, रियल हुन्छ। पोजिटिभमा भयो भने अनइक्वल हुन्छ, रियल हुन्छ। र लेस देन 0 नेगेटिभमा आयो भने चाहिँ आई आउँछ, रुटभित्र नेगेटिभ भन्नु भनेको त इमेजिनरी हुनु हो, त्यही भएर इमेजिनरी रुट्स हुन्छ, तर तिनीहरू दुईवटा रुटहरू एकअर्कामा अनइक्वल पनि हुन्छ। तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दा if b square minus 4ac positive and perfect square, perfect square भने चाहिँ के हो, होल स्क्वायरमा आउने कि बी स्क्वायर माइनस फोर एसीको भ्यालु निकाल्दा 1 4 9 25 16 यस्तो यस्तो आउने, होल स्क्वायरको फर्ममा जाने गरी आयो भने चाहिँ then the roots are के real, unequal and rational.
ऱ्यासनल भनेको चाहिँ के हो? फ्र्याक्सनको फर्ममा आउने क्या, पी बाई क्यूको फर्ममा आयो भने त्यसलाई हामी ऱ्यासनल रुट्स भन्छौँ। त्यो ऱ्यासनल फर्ममा आउँछ यदि त्यो पर्फेक्ट स्क्वायर भयो भने। पर्फेक्ट स्क्वायर भनेको रुटबाट बाहिर आउनु हो। पर्फेक्ट स्क्वायर भनेको यहाँबाट रुटबाट बाहिर आउनु हो। रुटबाट बाहिर आएपछि रुट नभएपछि त्यो त ऱ्यासनल भयो। रुट टू भयो भने त्यो इरेसनल हो नम्बर, तर ऱ्यासनल रुट्स हुन्छ। अब नोट, एउटा नोट लेखौँ। त्यो नोट चाहिँ के भन्दा imaginary and irrational, IRRATIONL, imaginary and irrational roots always occur in pair। सधैँ पेयरमा आउँछ। त्यो भन्नुको मतलब के हो भन्दा जस्तै इक्जाम्पल, जस्तै कुनै क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि एउटा आन्सर 2 प्लस रुट 5 आयो भने अर्को आन्सर ग्यारेन्टी हो 2 माइनस रुट 5 आउँछ, भनेको पेयरमै आउँछ। इमेजिन यो के रुट भयो? इरेसनल रुट्स भयो। त्यस्तै एउटाको आन्सर ए प्लस आइबी आयो भने बुझ्नु पर्यो अर्को आन्सर ए माइनस आइबी नै आउँछ। त्यो भएर क्वाड्रेटिक इक्वेसनमा यदि एउटा रुट इरेसनल आयो भने अर्को त्यही इरेसनलै आउँछ, तर साइन चेन्ज भएर आउँछ, पेयरमा आउँछ भन्ने हो। यो नोट भयो। यो इरेसनल, यो नेचर अफ the roots चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ है, एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ यो याद गर्नुपर्ने कुरा हुन्छ। त्यस्तै अब हामी relation between roots and coefficient, relation between roots and coefficients। Roots भनेको त्यो अहिले हामीले सोल्युसन गर्दाखेरि निकाल्छौँ, x equals to minus b plus minus root under b square minus 4ac by 2a चाहिँ निकालेको थियौँ, त्यसलाई हामी रुट्स भन्छौँ। र कोफिसियन्ट भनेको चाहिँ जस्तै ax square plus bx plus c equals to 0मा यो ए, यो बी, यो सी, एबिसी are coefficients यो भनेर बुझ्नु पर्यो। अनि अर्को हामीले alpha equals to minus b plus root under b square minus 4ac by 2a, अर्को चाहिँ beta equals to minus b minus root under b square minus 4ac by 2a भनेर मान्यो भने त्यो अघि हाम्रो प्लस माइनसलाई मैले छुट्याएको हो। यो अल्फा बिटा चाहिँ आर रुट्स, यिनीहरू चाहिँ रुट्स हो। भनेको सोल्युसनलाई चाहिँ रुट्स भन्छौँ भने त्यसलाई चाहिँ कोफिसियन्ट भन्छौँ। अब यसको रिलेसन के हुन्छ त भन्दा अल्फा इन्टु बिटा, अब रिलेसन है यो चाहिँ रिलेसन नम्बर 1 र relation number 2। Alpha into beta product of the two roots भयो भने चाहिँ सी बाई ए हुन्छ। घरमा बसेर यो तपाईँहरूले अल्फा इन्टु बिटा गर्नु होला, माथि whole a plus b a minus b formula जान्छ, ट्याक्कै सबै काटेर के आउँछ? सी बाई ए आउँछ कि। र त्यस्तै alpha plus beta sum of the roots भन्यो भने चाहिँ माइनस बी बाई ए हुन्छ। एड गरेर हेऱ्यो भने यो चाहिँ product of the roots भन्यो भने चाहिँ सी बाई ए हुँदो रहेछ। त्यस्तै गरी सम अफ the roots भन्यो भने चाहिँ माइनस बी बाई ए हुने रहेछ। यसलाई चाहिँ हामी रिलेसन भन्छौँ।
Otis.com. Learn anywhere, anytime.
यो भयो रिलेसन बिट्विन रुट्स भनेको हामीसँग रुटहरू दिएको छ र त्यसको प्रोडक्ट निकाल्नु पर्यो र सम निकाल्नु पर्यो भने चाहिँ दुईवटा रुटहरूको प्रोडक्ट निकाल्नु छ भने सी बाई ए हुँदो रहेछ, दुईवटा रुटहरूको सम निकाल्नु छ भने चाहिँ माइनस बी बाई ए हुँदो रहेछ। Relation between the roots and the coefficients भयो। अब हामी कुरा गरौँ formation of quadratic equation। Formation of quadratic इक्वेसनको meaning के हुन्छ भन्दा यदि हामीलाई कुनै पनि क्वाड्रेटिक इक्वेसनको एन्सर थाहा छ भने क्वेसन चाहिँ कति हुन्छ भनेर निकाल्नु पऱ्यो भने अहिले हामी स्कुल पढुन्जेलसम्म के गर्यौँ भन्दा हामीसँग क्वाड्रेटिक इक्वेसन हुन्थ्यो, त्यसलाई फ्याक्टराइज गरेर एन्सर निकाल्यौँ। अब यहाँ चाहिँ ठ्याक्कै यसको उल्टो, यदि हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ सोल्युसन चाहिँ थाहा छ भनेको एन्सर चाहिँ थाहा छ, क्वेसन निकाल्नु पऱ्यो भने अथवा फर्मेसन अफ क्वाड्रेटिक इक्वेसन गर्नु पऱ्यो भने त्यतिखेर के गर्ने भन्दा यस्तो फर्मुला हुन्छ, x square minus alpha plus beta times x plus alpha into beta equals to 0। यसरी हामी इक्वेसन निकाल्छौँ। भनेको मतलब अब यसको question number 1, find the quadratic equation whose roots are के के त, जसको रुटहरू के के छ, जस्तो मानौँ 2 and 3 रे सपोज, यसको रुटहरू 2 र 3 भएको क्वाड्रेटिक इक्वेसन चाहियो भने अब के गर्नु पर्यो त भन्दा यसको सोल्युसन चाहिँ यस्तो गर्नु पर्यो। अल्फा भने 2 भयो, बिटा भने 3 भयो। अब sum of roots alpha plus beta निकाल्ने, त्यो भनेको 2 प्लस 3 भयो 5। त्यस्तै गरी अर्को चाहिँ अल्फा इन्टु बिटा नि निकालौँ, प्रोडक्ट भनेको 2 इन्टु 3 कति आयो 6 है। त्यसो भए के भयो त, देयरफोर इक्वेसन is के, त्यो फर्मुलामा राखौँ, x square minus alpha plus beta भने 5 आहा 5x अनि प्लस प्रोडक्ट भनेको 6 आहा इक्वल टु 0 गरेपछि क्वाड्रेटिक इक्वेसन आयो। हामीसँग क्वाड्रेटिक इक्वेसनको आन्सर चाहिँ थाहा छ 2 र 3, क्वेसन कति भनेर थाहा पाउनु पऱ्यो भने यसरी निकाल्छौँ। यो भयो एउटा क्वेसन। त्यस्तै सेकेन्ड नम्बरको question, form a quadratic equation whose one root is, त्यसको एउटा रुट चाहिँ कति हुनु पर्यो भन्दा मानौँ 2 प्लस रुट 3। ल यस्तो छ, एउटा रुट दिएको छ। क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, तर हामीसँग एउटा रुट मात्रै दिएको छ 2 प्लस रुट 3 भने अब यसको 2 प्लस रुट 3 आन्सर आउने इक्वेसन चाहिँ कति हुन्छ त क्वाड्रेटिक इक्वेसन भनेर निकाल्नु पर्यो भने मैले अहिले भर्खर एउटा नोट लेखाएको थिएँ कि यदि अल्फा भनेको 2 प्लस रुट 3 छ, यो इरेसनल रुट छ भने बिटा भनेको हामीले बुझ्नु पर्यो 2 माइनस रुट 3 हुन्छ। Then अब अल्फा प्लस बिटा निकाल्ने, अल्फा प्लस बिटा भने यो दुईटालाई सम गर्ने, 2 plus root 3 plus 2 minus root 3 4 आयो। अनि फेरि अल्फा इन्टु बिटा निकालिराख्ने, अल्फा भनेको 2 प्लस रुट 3 इन्टु बिटा भनेको 2 माइनस रुट 3। अब यसलाई प्रोडक्ट गरेँ, A plus B A minus B, A square minus B square. अब यो भनेको 4 माइनस 3 भयो, यो आयो 1। त दुइटै त बराबर त। अब अल्फा इन्टु बिटा नै आयो, अल्फा इन्टु बिटा पनि आयो, अल्फा प्लस बिटा पनि आयो। Therefore the quadratic equation is के अरे formula, x square minus sum of the roots times x plus product of the roots, यस्तो भयो फर्मुला। अब के भयो त, x square minus sum of the roots अहिले भर्खर कति आयो 4 plus product of the roots कति आयो 1 इक्वल्स टु 0। यो भयो एन्सर। यो सेकेन्ड इक्वेसन भयो। हामीलाई क्वाड्रेटिक इक्वेसन चाहिँ निकाल्नु पर्यो, सोल्युसन दिएको छ, इक्वेसन निकाल्नु छ भने हामी यसरी गर्छौँ। अब म फेरि अर्को क्वेसनमा जान्छु, क्वेसन नम्बर 3। ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3ले सपोज नेचर निकाल्नु, find the nature of the roots of quadratic equation 2x square plus 7 equals to 6x। Nature of the roots पत्ता लगाउनु पर्यो। नेचर अफ the roots भनेको रियल हो कि इमेजिनरी हो कि इक्वल हो कि अनइक्वल हो, यसलाई हामी नेचर भन्छौँ। यो मैले भनिसकेँ। अब यसलाई गिभन इक्वेसनलाई पहिला मिलाएर लेखौँ। 2x square plus 7 equals to 6x छ, यसलाई 2x square minus 6x plus 7 equals to 0 भयो। यसलाई कम्पेयर गरौँ, कम्पेरिङ विथ केसँग, क्वाड्रेटिक इक्वेसनसँग। क्वाड्रेटिक इक्वेसन भनेको ax square plus bx plus c equals to 0सँग compare गरौँ। कम्पेयर गर्ने बित्तिकै ए को भ्यालु 2 आयो, ए को भ्यालु 2, बी को भ्यालु यहाँ -6 छ र सी को भ्यालु यहाँ 7 छ। नाउ अब हाम्रो नेचर चेक गर्ने जहिले पनि केले हो, बी स्क्वायर माइनस 4 एसीले हो। बी स्क्वायर माइनस 4 एसी निकालौँ। बी स्क्वायर भनेको -6 को स्क्वायर, 4 ए भनेको 2, सी भनेको 7, कति हुनुभयो -6 को स्क्वायर 36 माइनस कति भयो 56, कति आयो -20 आयो। -20 भएपछि यो के हो, which is negative. Negative हुने बित्तिकै रुट के हुने भयो, so the roots are imaginary and unequal, imaginary and unequal. यो नेचर पत्ता लाग्यो। अब क्वेसन नम्बर 4 भनौँ, last question.
क्वेसन नम्बर 4 मा चाहिँ अब के छ भन्दा यस्तो छ, for what value of k, for what value of k the equation x square plus 4kx plus 7 equals to 0 has equal roots. K को भ्यालु कति भयो भने यो इक्वेसनको इक्वल रुट हुन्छ भनेर सोधेछ क्वेसनले। अब के को भ्यालु कति हुनुपर्छ भनेर सोध्यो, के को भ्यालु निकाल्नु पर्यो। तर के को भ्यालु निकाल्ने कुन कन्डिसनमा आधारित भएर भन्दा यो क्वाड्रेटिक इक्वेसनको पुरै सोलुसन चाहिँ के हुनु पर्यो, इक्वल हुनु पर्यो। दुईटा रुट आउनु पर्यो तर इक्वल रुट आउनु पर्यो। त्यसको लागि अब यसको सोलुसन के हो, Since the roots are equal, यदि रुट इक्वल छ भने के हुन्छ, b square minus 4ac 0 हुन्छ। यहाँ b भनेको कति हो भन्दा 4k हो, 4k को square b square minus 4a भने 1 छ, c भने 7 छ, इक्वल्स टु 0। 4 को square 16k square equals to त्यो जाँदाखेरि 28 भयो, k square equals to 28 by 16 भयो। यो भनेको 7 14 7 गरौँ, 7 बाई 4 भयो। Therefore k equals to कति त plus minus root 7 by 2, root under 7 by 2। B square minus 4ac equals to 0 गरे है त। 4ac equals to 0 गऱ्यो, के को भ्यालु निक्ल्यो, यसलाई हामी इक्वल रुट हुने कन्डिसन एप्लाई गऱ्यौँ। B square minus 4ac equal to 0 गरेर के को भ्यालु निकाल्यौँ। हामी यसरी क्वाड्रेटिक इक्वेसन र पोलिनोमियलको बारेमा हामी यति नै ब्रिज कोर्सको लागि र हाम्रो कोर्स सिलेबस सिद्धिएको छ। अब हामी नेक्स्ट क्लासमा चाहिँ सम कलेजको कुनै कोही कलेजहरूको entrance question as a model होस् भन्नको लागि हामी त्यो सोलुसन गर्छौँ र ब्रिज कोर्स सिद्धिन्छ हाम्रो। Thank you very much.